KFC।
KFC semi final.
नमस्कार, म सुरेन प्रधान, केएफसी को वर्किङ प्रेसिडेन्ट। नानीले पनि अहिले तपाईहरु समक्ष आफ्नो खुसी जाहेर गरिसकेको छ। केएफसी सेमिफाइनलमा पुगिसकेको छ। पौरी गढवालमा जुन अल इन्डिया फुटबल फेडरेसनको यो एउटा अल इन्डिया लेभलको टुर्नामेन्ट भइरहेको छ, के अरे ग्रीष्म फूट्बल टुर्नामेन्ट भनेर, र त्यहाँनिर आज मात्र केएफसी ले दोस्रो लिग म्याच खेलेको थियो क्वार्टर फाइनलको, र त्यो क्वार्टर फाइनल म्याचमा आजको यो पनि लिग म्याच नै हो। योभन्दा अगाडि ६ जुनको दिनमा हाम्रो टिम केएफसी ले इन्डियन एयर फोर्ससँग 1-1 ड्र खेलेर 1 पोइन्ट हासिल गरेको थियो भने आज इन्कम ट्याक्सलाई 1-0 मा हराएर 3 पोइन्ट हासिल गरेर हाम्रो ग्रुपमा सर्वश्रेष्ठ टिम भयो यो 4 पोइन्ट लिएर, र हामी सेमिफाइनलमा प्रवेश गरिसकेका छौँ। यो पौरी गढवालमा भइरहेको टुर्नामेन्टमा यो भेगबाट नर्थ इस्टबाट गएको यो एउटा मात्र टिम छ सिभिलियन टिममा, जसमा एसएसबी रानीडाँगा पनि थियो, तर एसएसबी रानीडाँगाले क्वालिफाई गर्न सकेनन् उनीहरूले। र आजको एक मात्र गोल हाम्रा अभिषेक दर्जीले पहिलो हाफको 15 मिनटमै नै गरेको थियो र त्यही नै गोल निर्णायक बन्यो। र आजको यो जितको निम्ति सम्पूर्ण खेलाडी अनि हाम्रा टिम म्यानेजर रहेका विपिन थापा भाइलाई पनि हामी बधाई दिन चाहन्छौँ। र आगामी 10 जुन 2023 शनिबारको दिनमा हामी सेमिफाइनल खेल्न लागिरहेका छौँ। यो टिमले पौरी युनाइटेड एफसीसँग, पौरी युनाइटेड एफसीलाई हामीले यदि जित्छौँ भने 11 तारिक नै हाम्रो टिम फेरि फाइनल पुग्नेछ। र यो सम्पूर्ण जितको निम्ति हाम्रो सम्पूर्ण टिमलाई बधाई छ। अनि 10 तारिक नै फेरि खरसाङ लिगमा पनि, खरसाङको जुन लिग भइरहेको छ त्यसमा पनि हाम्रो जुनियर टिमले महानदी क्लबसँग, महानदी एफसीसँग सिङ जुझाउनेछ। सम्पूर्ण टिमलाई बधाई छ। तपाईहरुको सबैको आशीर्वाद रहोस्। धन्यवाद।